सूचनाको आधार न्युज नेपालको समाचार।
आज मे १ अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस। सन् १८८६मा अमेरिकी मजदुरहरूले ८ घण्टा काम, ८ घण्टा विश्राम र ८ घण्टा मनोरञ्जनको माग राख्दै गरेको संघर्षपूर्ण बलिदानको सम्झनामा विश्वभर यो दिवस मनाइँदैछ। नेपालमा पनि यसैको सम्झना स्वरूप विविध कार्यक्रमका साथ दिवस मनाइँदैछ। विभिन्न श्रमिक संगठनहरूले आफ्नै तवरले दिवस मनाउँदैछन्। यसै सन्दर्भमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले बिहान नयाँ बानेश्वरबाट र्यालीको आयोजना गर्यो। र्याली माइतीघर मण्डलामा पुगेर सभामा परिणत भएको थियो। सभालाई ट्रेड युनियन काङ्ग्रेस स्वतन्त्रका अध्यक्ष लक्ष्मण बस्नेत, नेपाल उद्योग वाणिज्य महासंघका सहअध्यक्ष प्रदीपजङ पाण्डे, काङ्ग्रेसका युवा नेता गुरु घिमिरे लगायतले सम्बोधन गर्नुभएको थियो। त्यस्तै पेसागत महासंघ नेपाल कोनेप र नेपाल ट्रेड युनियन महासंघ जीफन्डले पनि दिल्ली बजारबाट र्याली निकालेको छ। मजदुर दिवसकै अवसरमा खुला मञ्चमा दिउँसो आयोजना हुने कार्यक्रमको माओवादी अध्यक्ष प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाल सरकारले गत वर्षदेखि आजको दिनलाई सार्वजनिक बिदा दिने घोषणा गरिसकेको छ। साथै नयाँ संविधानमा आफ्ना हक अधिकारको सुनिश्चितताको मजदुरहरूले आशा राखेका छन्। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।